हाम्रो चाहिँ पत्ता साफ हुनेवाला छ, त्यो डर छ। त्यो हुँदाखेरि उनीहरूले अहिलेको चुनावमा जान आँट गर्ने स्थिति छैन। अहिलेको हितेन्द्रको केस मलाई अहिले मिडियामा जसरी आएको छ त्यो रियालिटी त्यो होइन। अख्तियारले जुन काम कारबाही यो सरकारको बलमा अगाडि बढाएको छ हैन, त्यसले चाहिँ के एउटा चाहिँ सन्देश दिन्छ भनेदेखि कमसेकम यी भ्रष्टाचारीहरू हुन् र यो देशको घातक हुन्। जेनजी आन्दोलनले जुन खालको खबरदारी गर्यो नि, त्यो खबरदारीलाई चाहिँ काङ्ग्रेस एमाले मुख्य नेता र दलहरूले त्यसलाई अङ्गीकार गर्न सकेको स्थिति छैन। क्रियाकलाप, अभिव्यक्ति र एक्टिभिटीहरू छ, यसले चाहिँ फेरि देशलाई द्वन्द्वमा धकेल्छ। संसदको पुनर्स्थापनाको कुराहरू भइरहेछ, नभए यही सरकारलाई ल्याउने कि त्यसले पनि भएन भने यो सरकारले कसैले पत्याएन भनेर अब हुन सक्यो भनेदेखि तपाईँको बहालवाला प्रधान न्यायाधीशकै नेतृत्वमा जसरी खिलराज रेग्मीको नेतृत्वमा अन्तिम सरकार बनाएको थियो, विवाद रहित त्यसरी बनाउने कि त्यो पनि कतै न कतै यिनीहरू तिन चारवटा एङ्गलबाट अभ्यास भइरहेछ। चुनाव हुन्छ मलाई लाग्छ भन्नु पर्यो उनीहरूले कि यो सरकार मैले बनाएको होइन। एकातिर चाहिँ यो सरकार हाम्रो समझदारीमा हामीले बनायो भन्ने, अहिले चाहिँ तपाईँको संसद पुनर्स्थापना गर्ने, यो सरकारलाई खारिज गर्ने भनिसकेपछि यो दोहोरो रोल र चरित्रकै कारण जेनजी आन्दोलन भयो। यिनीहरू त अपराधीहरू हुन् नि त, यिनीहरू साँच्चैकै देशभक्त, जनता प्रेमी अथवा देशको विकास र समृद्धि चाहेको होइन। आफ्ना नेता कार्यकर्ता, आफ्ना सङ्गठन लाखौँ छ हेर्नुहोस् उसको सदस्यता भनेपछि यी दलका नेता कार्यकर्ता र सदस्यता लिने मान्छेहरू लाखौँ मान्छे सक्रिय भनेदेखि देश सक्रिय त। जनताले अब साँच्चीकै अर्थमा चाहिँ त्यो शक्ति, राज्य शक्ति निर्माण गर्न सक्नु पर्यो जसले चाहिँ लामो समय दीर्घकालीन भविष्य देश र जनताको कोर्न सकोस् क्या। पछिल्लो चरणमा यो सरकारको कारण जो अख्तियारको भूमिका अलिक सक्रिय देखिन्छ, दोहोरो चरित्रको छ, रियालिटी के हो त्यो जनताको बिचमा चाहिँ हामीले त्यसलाई लान सक्नुपर्छ। र भने अहिलेको जो अख्तियार प्रमुख अगाडि बढेको छ यो चाहिँ तपाईँको दबाब प्रेसरको बलमा चाहिँ अगाडि बढेको छ हैन। एमाले जबरजस्त त्यहाँ प्रभाव जमाएर काङ्ग्रेसहरूले त्यसरी गरेको थियो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक लेखक राजेश विद्रोही हुनुहुन्छ। राजेशजी, स्वागत छ यहाँ।
धन्यवाद।
पछिल्लो समय धेरैवटा विषयहरू आइरहेका छन्। मुख्य गरी जेनजी सरकार बनिसकेपछि भ्रष्टाचारीहरूमाथिको कारवाहीमा चाहिँ आशा लाग्दो सङ्केत देखियो। कम्तीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलिकति टाउको उठायो, अब चाहिँ भ्रष्टहरूमाथि केही हुन्छ कि भन्ने खालका जिज्ञासाहरू, आशाहरू पलाए। कम्तीमा यो परिस्थिति यही सरकारका कारणले बनेको हो भन्ने खालको तर्क बजारमा छ र त्यही अनुसारका केही भ्रष्टहरू समातिएका पनि छन् र पोखरा विमानस्थलको भ्रष्टाचार, 8 अर्ब भ्रष्टाचारको विषय पनि मुद्दा दर्ता भएको छ। पूर्व मन्त्रीहरू यसमा परेका छन् र सँगसँगै पूर्व प्रधानमन्त्री र मन्त्रीहरूले स्वास्थ्य उपचारको खर्चको रूपमा प्रयोग गरेको पैसामाथि पनि अख्तियारले छानबिन गर्ने भन्ने खालका समाचारहरू पनि आएका छन्। यो सस्तो खपतका लागि यस्ता प्रचारहरू बाहिर आएका हुन् या साँच्चै कारवाही हुने सम्भावना छ? अख्तियार साँच्चै स्वतन्त्र ढङ्गले अघि बढेको हो के हो? तपाईँ के देख्नुहुन्छ यो भ्रष्टाचारको विषयमा?
विगतमा कस्तो थियो भनेदेखि यो अख्तियार पनि दलीय प्रभावबाट वञ्चित थिएन, जसले गर्दाखेरि अख्तियारको जो गरिमा छ त्यो गरिमालाई चाहिँ बचाउन सक्ने स्थिति थिएन। पछिल्लो चरणमा यो सरकारको कारण जो अख्तियारको भूमिका अलिक सक्रिय देखिन्छ त्यो सुरुदेखि नै त्यो खालको हुन सक्नु पर्थ्यो र अन्तमा जसरी पनि उसले सक्रिय देखाएको छ यो एउटा सकारात्मक पहल हो र सन्देश पनि हो र त्यो हुनु पनि पर्छ। र दोस्रो कुरा के छ भनेदेखि यो 6 महिना कार्यकालको यो आपतकालीन सरकारको बेलामा हैन यो सम्भव हुन्छ या हुँदैन, किनभनेदेखि नेपालको संविधान कस्तो छ भनेदेखि दोहोरो चरित्रको छ, जसले गर्दाखेरि के हुन्छ भनेदेखि त्यो अपराधीहरूले झन् चाहिँ कानुनलाई दुरुपयोग गर्ने खालको हुन्छ। त्यो हुँदाखेरि कमसेकम के चाहिँ हुनसक्छ भनेदेखि जसरी विगतमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि धेरै फाइलहरू खोलिदियो हैन, तपाईँको वर्षौँदेखि तल परेका फाइलहरू कारण हैन त्यो ओपन गरेपछि जनताको नजरमा चाहिँ आयो। त्यस्तै अहिलेको जो अख्तियारले जुन काम कारबाही यो सरकारको बलमा अगाडि बढाएको छ हैन, त्यसले चाहिँ के एउटा चाहिँ सन्देश दिन्छ भनेदेखि कमसेकम यी भ्रष्टाचारीहरू हुन् र यो देशको घातक हुन्। व्यथिति र भ्रष्टाचार देशमा जति पनि भए यिनीहरूको कारण भए र अब अख्तियार चाहिँ स्वच्छ तरिकाले अगाडि बढिरहेको छ भन्ने एउटा सन्देश हो। र मलाई के लाग्छ भनेदेखि यो अख्तियार अहिलेको अख्तियार प्रमुख एकदम साहसीपूर्वक अगाडि बढ्नुपर्छ। विगतमा जसरी बन्धक भएको थियो अख्तियार प्रमुखहरू, अहिलेको यो सरकारले त्यसरी बन्धक बनाएको छैन, दलीय बन्धक छैन। त्यो हुँदाखेरि निष्पक्ष र सही तरिकाले देश र जनताको लागि काम गर्ने अनुकूल वातावरण अहिलेको अख्तियार प्रमुखलाई छ, अख्तियारलाई छ। र यसरी अगाडि बढ्दै गयो भनेदेखि मलाई के लाग्छ, जति पनि उपचार खर्च, स्वास्थ्य उपचार खर्च जसरी मन्त्रीहरूले प्रधानमन्त्रीहरूले विगतमा गरे त्यो मात्र होइन क्या, यहाँ त सबैभन्दा ठुलो त भ्रष्टाचारमा चुर्लुममा डुबेका सेक्टरहरू छ, ठाउँहरू छ, त्यो सबै चाहिँ छानबिन हुनुपर्छ। त्यो एउटालाई मात्रै सम्भव हुँदैन। चर्चा कमाएर सस्तो लोकप्रियताका लागि मात्रै गर्नु हुँदैन। रियालिटी के हो त्यो जनताको बिचमा चाहिँ हामीले त्यसलाई लान सक्नुपर्छ र साँच्चीकै कारवाही हुनु पर्यो क्या त्यो, होइन? त्यो देखाएर हुँदैन, कारवाही अगाडि भएर मिडियाबाजी गरेर हुँदैन क्या। यो भनेको सस्तो लोकप्रियताको लागि मात्रै सीमित हुने कुरा हो। यसलाई चाहिँ साँच्चीकै अगाडि बढाउने, धमाधम चाहिँ जेलभित्र हाल्ने, जसरी गरिब जनताका छोराछोरी जेलभित्र अनावश्यक रूपमा छ, अब यिनीहरूकै कारण थियो र अब यिनीहरूलाई भित्र हाल्नु पर्यो क्या।
तपाईँले भने जस्तो नि अब अख्तियार प्रमुख अहिलेका जो नेतृत्वमा हुनुहुन्छ उहाँलाई हेरेर, उहाँका खुट्टी हेरेर यो आशा गर्न सकिन्छ पूर्व प्रधानमन्त्री मन्त्रीहरूमाथि अब साँच्चै भ्रष्टहरूमाथि कारवाही होला? केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल यस्ता खालका मान्छेहरूमाथि साँच्चै सही ढङ्गले कारवाही होला भन्ने आशा गर्न सकिन्छ अहिले?
होइन, मैले अघि पनि भनिसकेँ कि अहिलेको सरकारको दबाब र बलमा र खास गरी जेनजी नेतृत्व लिडरहरूको जो दबाब छ अहिलेको सरकारमाथि, उनीहरूको कारण अहिलेको अख्तियार र अख्तियार प्रमुख अगाडि बढेको दबाबले मात्रै हो, होइन? त्यो हुँदाखेरि काम गर्ने हिसाबले होइन क्या। उसले के छ भनेदेखि एकातिर चाहिँ म काम गर्ने बाध्यता भयो नि त उसलाई, किनभने काम गरेको भए त योभन्दा अगाडि गर्थ्यो नि त उसले। आखिर यही फाइलहरू हो, विगतकै फाइलहरू हो, विगतकै कर्तुतहरू हो, विगतमा पनि यी अख्तियार प्रमुख थिए, तर किन गरेन? कतै न कतै बन्धक थियो नि। यो बन्धकबाट माथि उठेर चाहिँ अगाडि बढ्न सक्नुपर्छ। मैले अघि पनि भने नि, त्यही कारणले मैले भने कि यो अब दलीय बन्धक छैन, यो सरकारबाट अगाडि बढ्ने देश र जनताको लागि राम्रो अवसर हो, उहाँले बुझ्न सक्नु पर्यो। यो दबाबको बलमा होइन कि, यो सरकारको बलमा होइन, बुझ्नुभयो नि? स्वस्फूर्त रूपले चाहिँ जो अख्तियारको गरिमा छ त्यो गरिमालाई बचाउने गरी अगाडि बढ्न सक्नुपर्छ। त्यही भएर मलाई के लाग्छ भने अहिलेको जो अख्तियार प्रमुख अगाडि बढेको छ यो चाहिँ तपाईँको दबाब प्रेसरको बलमा चाहिँ अगाडि बढेको छ। र यो देखाउनु त पर्यो केही न केही, अब 2-4 महिना बाँकी छ होइन, त्यो कारण मात्रै रिझाउनको लागि अरू मलाई लाग्छ निर्धारित समयमा यसलाई कारवाही गरेर छानबिन गरेर अब त्यो नेताहरूलाई भित्र हाल्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो हुनै सक्दैन, त्यो गर्नै सक्दैन, त्यो देखावटी भएर हुने कुरा मात्रै हो।
यो एउटा जिज्ञासाको कुरा। अर्को छ, प्राधिकरणमा हितेन्द्रदेव शाक्यलाई पुनः फर्काइदिएको छ अदालतको निर्णयले, फैसलाले। सरकारमाथि या यसका कुलमान घिसिङमाथि, मन्त्री र सरकारमाथि कस्तो खालको चड्कन हो यो अदालतको?
होइन, यस्तो छ, यो कस्तो भयो भने अदालतमा पनि जुन दिनदेखि अदालत दलीय भागबन्डाको आधारमा होइन त्यहाँका न्यायाधीशहरू नियुक्तिको प्रक्रिया चल्यो नि, त्यसले के देखिन्छ भनेदेखि अहिलेको जो हितेन्द्रको केस छ, कुलमानको विषयको केस छ होइन, विगतमा त यही अदालतले कुलमानलाई त त्यसरी साथ दिएको थिएन, हो कि होइन? त्यहाँ त दलीय प्रभाव थियो होइन, एमाले जबरजस्त त्यहाँ प्रभाव जमाएर काङ्ग्रेसहरूले त्यसरी गरेको थियो। तर अहिले चाहिँ कस्तो भयो भनेदेखि ठ्याक्कै चाहिँ विपरीत देखियो क्या भने हितेन्द्र त्यहाँको ब्युरोक्रेटमा चाहिँ काङ्ग्रेस एमालेको पुराना नेताहरू कतिको ठुलो पकड रहेछ भने यसले पनि एउटा चाहिँ सङ्केत दिन्छ, बुझ्नुभयो नि? त्यसको प्रभाव हो नि त अदालतले गरेको निर्णय, बुझ्नुभयो नि? त्यो बाहिर देखिँदैन तर भित्र यही हो चलखेल। भनिसकेपछि मलाई के लाग्छ भनेदेखि अहिलेको हितेन्द्रको केस मलाई अहिले मिडियामा जसरी आएको छ त्यो रियालिटी त्यो होइन, बुझ्नुभयो नि? त्यो अलिकति मिडियामा चाहिँ उनीहरूमाथि जो प्रेसराइज भएको छ, उनीहरूको लोकप्रियता घट्दै गएको छ होइन, त्यसलाई त मिडियावादी गर्न, किनभने यो त पूर्ण निर्णय त होइन नि त, होइन, त्यो त आदेश गरे हो नि त, बुझ्नुभयो नि? त्यो त आउन बाँकी छ त। तर यसलाई चाहिँ त्यसरी अब कुलमानको हार भयो, हितेन्द्रको जित भयो, यसरी लिनु हुँदैन। किनभनेदेखि अहिले अदालतले निर्णय गरिसकेका छैन। यसलाई चाहिँ ट्विस्ट गरेर चाहिँ कसैले लोकप्रियता लिने, यो कसैले डिमोरलाइज गर्ने, यो अवस्था अहिलेको अदालतको निर्णय चाहिँ होइन।
यो एउटा अहिले चर्चामा आएको विषय हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। अर्को प्रसङ्ग छ, जेनजी आन्दोलनपछि दलहरू रूपान्तरित हुने दबाब छ दलहरूलाई।
उनीहरूले आफ्नो पार्टीको आन्तरिक जीवनमा र समग्र राष्ट्रिय जीवनमा पनि रूपान्तरित भएको महसुस हुने गरी आफूलाई प्रस्तुत गर्नुपर्ने स्थिति जेनजी आन्दोलनले निम्त्याइदिएको हो भन्ने आम बुझाइ थियो र त्यही अनुरूप पार्टीहरूका महाधिवेशनहरू पनि सुरु भएका हुन्, अर्ली महाधिवेशनको तहमा उनीहरू पुगेका हुन् भन्ने आम बुझाइ थियो। तर जब केपी ओली र शेरबहादुर देउवाको भेटघाट भयो पछिल्लो समय, त्यो लगत्तै नेपाली काङ्ग्रेस एमालेकरण अथवा केपी ओलीकृत भएको स्थिति देखा पर्यो। एमाले जस्तो रणनीति अख्तियार गरेको छ संसद पुनर्स्थापना र निर्वाचनका सवालमा र नेतृत्व महाधिवेशनको नेतृत्वको सवालमा, ठ्याक्कै त्यही भूमिकामा नेपाली काङ्ग्रेस आइपुग्यो र शेरबहादुर देउवा पङ्क्तिका एक निकटतमबाट सर्वोच्चमा संसद पुनर्स्थापनाका निम्ति रिट हाल्ने काम पनि भयो। देउवा आफै महाधिवेशनमा उम्मेदवारी एकपटक उठ्ने निर्णय गर्नसम्म पुगे भन्ने अहिले चर्चा आइरहेको छ। भनेपछि ओली र शेरबहादुर देउवा पुरानै अवस्थामा फर्किएको स्थिति हो अहिले।
यो पछिल्लो चरणमा कस्तो भयो भने जेनजी आन्दोलनले जुन खालको खबरदारी गर्यो नि, त्यो खबरदारीलाई चाहिँ काङ्ग्रेस एमाले मुख्य नेता र दलहरूले त्यसलाई अङ्गीकार गर्न सकेको स्थिति छैन। किन भनेदेखि उनीहरूलाई अझै पनि पुराना अहम छ। यिनीहरू विगतमा जसरी आन्दोलन विद्रोह गरेर सत्तामा आए नि र यहाँको देशको संविधानलाई नै तपाईँको खारिज गरेर नयाँ संविधान बनायो, नयाँ सरकार बनायो, व्यवस्थाहरू चेन्ज गर्यो। त्यसरी नै यिनीहरूलाई के लागेको छ भनेदेखि यो देशमा जब आन्दोलन भयो जेनजी आन्दोलन, यसले केही पनि गर्न सकेन, यसले चाहिँ संविधान देशको चाहिँ खारिज गरिदिएको भए, अहिलेको व्यवस्था खारिज गरिदिएको भए मैले स्वीकार्थेँ भनेपछि यो खबरदारी होइन, यी केटाकेटीहरूले गरेका खेल हुन् भन्ने हिसाबले स्वीकार्ने र फेरि पनि आफ्ना पुराना कर्तुतहरूलाई चाहिँ आगामी हजारौँ वर्ष यो देशलाई पछाडि धकल्ने उनीहरूले जो खेल खेल्ने र मनोविज्ञानबाट प्रेरित भइरहेको छ र रूपान्तरण जसरी हुनुपर्ने हो त्यो रूपान्तरणको छाँटकाँट देखिएको छैन। त्यो अझै अर्को चाहिँ विद्रोह निरन्तर देशमा चाहिँ विद्रोहको चाहिँ यो सङ्केत दिइरहेको अवस्था छ। त्यो हुँदाखेरि तपाईँ हेर्नुभयो भनेदेखि पछिल्लो चरण जेनजी आन्दोलनपछि तपाईँको प्रचण्डले माओवादीले चाहिँ उसले सहज रूपमा स्वीकार्यो होइन, यो एक हिसाबले कि यो आन्दोलन होइन को एउटा खबरदारीको महसुस गर्यो र आफूले सचिने एउटा सङ्केत दियो र अहिलेको चुनावलाई पनि स्वीकार्यो। तपाईँको काङ्ग्रेसले के गर्यो भनेदेखि एउटा चाहिँ लिबरालिटी दियो शेरबहादुर देउवा अनि आर्जुले के गर्यो भनेदेखि ल अब चाहिँ यो काङ्ग्रेस तपाईँहरूले चलाउनुहोस्, म राजीनामा दिएँ, अब म उठ्दिनँ, एउटा दियो नि त, सेफ ल्यान्डिङ मात्रै होइन कि त्यो एउटा सङ्केत दियो कि उसले कि तपाईँहरू बढ्नुहोस्। तर पछिल्लो चरणमा शेरबहादुर जसरी अगाडि आउँदैछ, आर्जुहरू फेरि उनीहरू पनि आउनेवाला छ। यसले के देखिन्छ भनेदेखि यो रूपान्तरण होइन कि यथास्थितिको पुनर्स्थापिततिर उहाँहरू लागिरहनु भएको छ। केपी शर्मा ओली एमालेको पनि अवस्था त्यही छ, उसले त झन् परिवर्तनले स्वीकार्दै स्वीकारेको छैन यो जेनजी आन्दोलनलाई। जेनजी आन्दोलन भर्सेस तपाईँको नेकपा एमाले केपी ओली हुन पुगेको छ अहिले देशमा आम्ने सामने होइन। त्यो हुँदाखेरि कस्तो छ भनेदेखि एमाले पनि म ठिक हो, जेनजी आन्दोलन बेठिक हो होइन, त्यो साबित गर्नको लागि अब ठाउँ ठाउँमा चाहिँ अझै विग्रह मचाउने खालको जो उनको क्रियाकलाप, अभिव्यक्ति र एक्टिभिटीहरू छ, यसले चाहिँ फेरि देशलाई द्वन्द्वमा धकेल्छ। यो परिवर्तनलाई स्वीकारेको स्थिति छैन। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि यो तीनवटा दल मुख्य दलहरू होइन, दलमा जो रूपान्तरण हुनुपर्छ, पार्टीभित्र अधिवेशनको कुराहरू छ, अधिवेशनमा पनि टिम गुट र उपगुटको कुराहरू छ, त्यसका विकल्प नेतृत्वहरूको कुराहरू छ, त्यहाँभित्र पनि अन्तर्गतमा के देखिन्छ भनेदेखि यी पुराना दलहरू काङ्ग्रेस एमाले भित्रको जो पुराना नेतृत्व लिडरहरू छ ऊ फेरि पनि तपाईँको हेर्दै जानुहोस्, अधिवेशन भनेको एउटा नामको हो, त्यो परम्परादेखि जसरी चलिआएको थियो त्यसरी नै उनीहरू पुनर्स्थापित हुने बाटोतिर उनीहरू अग्रसर भइसकेका छ। एकातिर यो अन्तिम सरकारलाई चाहिँ आपतकालीन सरकारलाई हामीले गठन गर्यो भन्यो होइन, दोस्रो कुरा चाहिँ अहिले चाहिँ यो सरकारलाई फाल्नको लागि चाहिँ विभिन्न किसिमको कसरत भइरहेछ, संसदको पुनर्स्थापनाको कुराहरू भइरहेछ। नभए यही सरकारलाई ल्याउने कि त्यसले पनि भएन भने यो सरकारलाई कसैले पत्याएन भनेर अब हुन सक्यो भनेदेखि तपाईँको बहाल भला प्रधान न्यायाधीशकै नेतृत्वमा जसरी खिलराज रेग्मीको नेतृत्वमा अन्तिम सरकार बनाएको थियो, विवाद रहित त्यसरी बनाउने कि त्यो पनि कतै न कतै यिनीहरू तिन चारवटा एङ्गलबाट अभ्यास भइरहेछ होइन। भनिसकेपछि यिनीहरूलाई डर के छ भनेदेखि जेनजी आन्दोलनले हाम्रो सङ्गठन, हाम्रो कार्यकर्ता नेतामा पुरै चाहिँ के गर्यो भनेदेखि एउटा चाहिँ धुलो पिठो बनाउने काम गर्यो र अब हामी सुरक्षित छैनौँ। यही सरकार, यही जेनजी आन्दोलनको बलमा बनेको सरकार र यही स्थितिमा हामी चुनावमा गयो भने हाम्रो चाहिँ पत्ता साफ हुनेवाला छ, त्यो डर छ। त्यो हुँदाखेरि उनीहरूले अहिलेको चुनावमा जान आँट गर्ने स्थिति छैन। हामीलाई शान्ति सुरक्षा चाहियो, ऊ असुरक्षाको महसुस गरेर, किनभने लामो समय देशलाई चाहिँ सङ्कटमा धकेलेको पात्रहरू हुन्। सुरक्षाकर्मी लिएर चाहिँ टोलीका टोली चाहिँ जनताको बिचमा जाने हैन, त्यतिसम्मको निरन्तर देश चलाउने शासक हुने मान्छेले गरेको थियो। आज उसको सँगमा सुरक्षाकर्मी छैन। दोस्रो कुरा जेनजी आन्दोलन भएको छ, उनीहरूको चाहिँ सङ्गठन राजनीतिक दलभित्र चाहिँ ठुलो धक्का पैदा भएको छ, उसले असुरक्षाको महसुस गरेको छ र उनीहरू फेरि पनि के चाहन्छ भनेदेखि अब हाम्रो सत्ता स्वार्थको जो निरन्तर अभ्यास थियो मेरो हातबाट गयो र यो जाने लामो समस्या देखिरहेछ कि यदि अहिलेको लहरको अनुसार अहिलेको पुस्ताको हातमा यो सरकार गयो भनेदेखि यसरी छानबिन हुँदै गयो भनेदेखि त हाम्रो त परम्परादेखि जसरी व्यथिति, भ्रष्टाचार हैन यी सारा कुराहरू छ भने हामी भित्र जानुपर्छ। हाम्रो यो जुङ्गाको लडाइँ जस्तो हुन पुगेको छ क्या, बुझ्यौ नि
तपाईँले यो भन्दै गर्दा नि अब यो जुङ्गाको लडाइँले उनीहरूलाई कहाँ पुर्याउँछ त्यो त उनीहरूले परिणामले, निर्वाचनका परिणामले, जनताले हेर्ने दृष्टिकोणले पनि भोलि एउटा रिजल्ट निकाल्ला, एउटा साइजमा जनताले ल्याउलान्, त्यो एउटा पाटो छ। तर अब यो निर्वाचन दलहरू नसुध्रिएको परिणाम निर्वाचनमा देखिने परिस्थिति बन्छ कि बन्दैन भन्ने कुरा नै अन्यल भयो। किनभने निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुराकै ठुलो एउटा बहस अहिले चलेको छ। किनभने दुईटा प्रमुख राजनीतिक दलहरू संसद पुनर्स्थापनाको कुरा यदि अगाडि राखे भने निर्वाचन कसरी सम्भव हुन्छ भन्ने खालको प्रश्न पनि छ। तपाईँ के देख्नुहुन्छ, काङ्ग्रेस एमाले संसद पुनर्स्थापनालाई नै विशेष गरी काङ्ग्रेसले हालेको रिटलाई सामान्य रूपमा लिन सकिने स्थिति छैन। त्यसकारणले यी दलहरूको यो भूमिकाले निर्वाचन नहुन सक्ने कुरालाई सङ्केत गरिरहेको छ भन्ने चर्चा छ। तपाईँ के देख्नुहुन्छ, निर्वाचनको स्थिति के हो?
हैन। अहिलेको सरकार जेनजी आन्दोलनको बलमा बनेका सुशीला कार्की नेतृत्वकै सरकारले चाहिँ चुनाव गराउँछ र चुनाव हुन्छ। मलाई लाग्छ समय सर्ला, त्यो छुट्टै कुरा हो, तर सकभर चाहिँ मलाई लाग्छ यही सरकारले चाहिँ निर्धारित समयमै चाहिँ चुनाव गराउँछ र हुन्छ। यदि त्यसरी गरेन भने, त्यसरी भएन भनेदेखि यसको भागीदार अहिलेको सरकार हुँदैन, जेनजी आन्दोलन हुँदैन, फेरि पनि यसको सारा अब्जसको भागीदारी काङ्ग्रेस एमाले हुनेवाला।
तर नेपाली काङ्ग्रेसले नै संसद पुनर्स्थापनाका लागि रिट लिएर जाने कुरालाई चाहिँ कसरी लिने भन्ने कुरा आयो।
होइन, अब यो सरकार मैले नै बनायो भनेर पटक पटक उनीहरूले नै भन्यो, त्यही केपी शर्मा ओली, त्यही प्रचण्ड, त्यही शेरबहादुर देउवा। अहिले चाहिँ तपाईँको यो संसद पुनर्स्थापना गर्ने, यो सरकारलाई हटाइदिने, जसले सरकार बनायो आज त्यसलाई नै अब तपाईँ हटाउने हो भनेदेखि त त्यो कस्तो खालको राजनीतिक नैतिकता र चरित्रको विषय बन्छ क्या। कि त भन्नु पर्यो उनीहरूले कि यो सरकार मैले बनाएको होइन, हामीले बनाएको, हाम्रो समझदारीमा बनेको होइन। एकातिर चाहिँ यो सरकार हाम्रो समझदारीमा हामीले बनायो भन्ने, अहिले चाहिँ तपाईँको संसद पुनर्स्थापना गर्ने, यो सरकारलाई खारिज गर्ने भनिसकेपछि यो दोहोरो रोल र चरित्रकै कारण नै जेनजी आन्दोलन भयो हैन। यी काङ्ग्रेस एमाले कस्ता धूर्तहरू छन्, सत्ता सरकारको लागि, देश र जनताको रगत खानको लागि, चुस्नको लागि हड्डी पनि बाँकी नराख्ने खालको जो चरित्र देखाउँदै आएको छ, यसले के देखिन्छ भनेदेखि अब यो जेनजी आन्दोलन पुगेन, अब अर्को जेनजी आन्दोलन हुनुपर्छ के, अनि त्यसपछि बल्ल थाहा हुन्छ। अहिले अर्काको छोराछोरीलाई ताकी ताकी गोली हान्यो, स्कुले बच्चाहरूलाई कत्रो लगानी गर्यो होला आफ्नो बच्चाको भविष्यको लागि, जब उसकै छोराछोरीमाथि त्यो खालको दुर्दशा बेहोर्नुपर्छ नि बल्ल चित्त बुझ्छ क्या। यस्तो पनि हुन्छ परिवर्तनलाई नस्वीकार्ने, जो परिवर्तनको जगबाट आएको काङ्ग्रेस एमाले माओवादीहरू परिवर्तनलाई नस्वीकार्ने भनिसकेपछि त यिनीहरू त अपराधीहरू हुन् नि त। यिनीहरू साँच्चैकै देशभक्त, जनता प्रेमी अथवा देशको विकास र समृद्धि चाहेको होइन, यिनीहरूले त लुट्न चाहेका हुन्, यिनीहरू रक्त पिपासीहरू हुन् नि त। यसले प्रुभ र प्रमाणित गर्छ क्या यो विषयले। यिनीहरू सामन्त हुन्, अर्को राजा हुन्, दरबारियाहरू हुन्, राजा राणा बोकेर आएका गन्धहरू, निरङ्कुश अहङ्कारहरू यिनीहरूभित्र दोस्रो तहमा छ के भनेर देखाउँछ के यसले।
त्यो हुँदाखेरि त्यो अहम तोड्दैन, त्यो गन्ध तोड्दैन भनेदेखि यिनीहरूको छिट्टै विनाश हुनेवाला छ। हेर्दै जानु।
ठिक छ राजेशजी, यो तपाईँको विश्लेषण भयो। वास्तवमा असन्तुष्टि यही नेतृत्वमाथिको पनि हो। आगामी परिणामले के के देखाउँछ, उनीहरू कस्तो अब महाधिवेशनको कुरामा छन्, कस्तो राजनीतिक कार्यदिशा लिएर अगाडि जान्छन्, त्यसलाई पनि हेरेर धेरै कुराहरू भन्न सकिन्छ। यो विषयलाई यहाँ छोडेर यो सरकार विरुद्ध राप्रपा सडकमा उत्रियो र एक खालको अभियान राजावादी भनेर देखिएको एउटा अभियान गरिरहेका दुर्गा प्रसाईले हिजो सरकारसँग वार्ता गरे र मेरा माग पुरा भएनन् भने निर्वाचन हुन सक्दैन, जनविद्रोह हुन्छ भन्ने उनको धम्की छ। त्यो वार्तालाई, दुर्गा प्रसाई र सरकार बीचको वार्ता र त्यहाँ उठेका एजेन्डालाई तपाईँ कसरी लिनुहुन्छ र राप्रपा सडकमा जसरी आएको छ यसको सङ्केत के हो?
अब दुर्गा प्रसाईको जनविद्रोह त योभन्दा अगाडि नै देखिहाल्यो। अब उसले बुझिसक्यो मेरो पछाडि मान्छे छैन। त्यो हुँदाखेरि कहिले प्रधानमन्त्रीलाई भेटेर एउटा मूर्ति उपहार दिने अनि मिडियाबाजी गर्ने अनि बाहिर आएर चाहिँ विरोध गर्ने। हेर्नुहोस् है, दोस्रो कुरा चाहिँ यो चुनावै हुँदैन निर्धारित समयमा भनेर ठोकुवा गर्ने। ठेकेदार हो र यो देशको दुर्गा प्रसाई? होइन नि त। 3 करोड पब्लिकको हातमा छ नि यो देश त। के निर्णय गर्ने, जनादेश के आउँछ त्यो न हो। उसले जे जे भन्दै गयो त्यतै गर्दै गयो। 3 कुनेको घटना के भयो? आज उसँग कति मान्छे छ? आज तपाईँको राप्रपा राजावादीहरूले चाहिँ कार्यक्रम गरेको छ, कति मान्छे छ भनिसकेपछि अझै पनि उनीहरूको पनि चेत खुलिया छैन कि यो देश र संसार अगाडि बढ्दैछ कि फेरि परम्परा के भन्छ यो के युग भन्छ द्वापर त्रेता युगतिर फर्किँदैछ। यसरी गर्ने हो त? होइन नि त। अगाडि बढाउने के सबै सुविधाहरू चाहिँ आजको युगको लिने, परिवर्तनको कुरा गर्ने, तर सोच चिन्तन व्यवस्था चाहिँ परम्परा गर्ने, यस्तो पनि हुन्छ त्यो होइन। त्यो पनि रूपान्तरण हुनु पर्यो नि त। त्यो रूपान्तरण 250 वर्ष के गर्यो राजाले, के गर्यो राजतन्त्रले? आज दल दिएको छ यो देशमा, आज संसदीय व्यवस्था दिएको छ यो देशमा, धर्मनिरपेक्षता दिएको छ, विभिन्न किसिमको दमन शोषण उत्पीडन दिएको छ, मिटर ब्याजी लघुवित्त दुनियाँदारीको जति विभेदहरू छ, सामाजिक विभेद सबै दिएको। कसले दिएको हो? राजाले दिएको होइन, आजको दलले दिएको हो, आजको व्यवस्था लोकतन्त्रले दिएको हो। उसले दिएको र आज चाहिँ विस्फोट भएको हो। भनेपछि 250 वर्ष राजा र राणाहरूले चलाएको देशलाई सही तरिकाले चाहिँ उनीहरूले कमान गर्न सकेन, व्यवस्था चलाउन सकेन भने अब त्यसैले फेरि फर्काएर ल्याउन जिम्मा लगायो भनेदेखि त्योभन्दा दुर्भाग्य केही हुँदैन। अब हामी बन्ने हो कि जनताको छोराछोरीहरू बन्ने हो कि? अब अझै पनि यो लोकतन्त्र सामन्त र जमिनदार दोस्रो तहको राजाहरूको हातमा छ, बुझ्नुभयो नि? जनताको हातमा आइपुगेको छैन। जनताको हातमा ल्याउनु पर्यो यो लोकतन्त्र, अहिलेको सङ्घीयता, गणतन्त्र, अहिलेको व्यवस्था बल्ल अनि त्यसपछि दोष लगाउनु मिल्छ। अहिले दोष लगाउने ठाउँै नै छैन यो व्यवस्थाको। अनि राजा ल्याउने, अनि त्यसपछि धर्मको कुरा गर्ने, यी कुराहरू गरेर विगतमा चाहिँ जक्रेर यी समस्या आज विस्फोट भएको हो यो व्यवस्थामा। त्यही राजा र राजतन्त्रकै कारणले हो यो लोकतन्त्र, यो संसदीय व्यवस्थाको कारणले होइन। त्यो त भोगिरहेको राजाहरूले राणाहरूले गरेको कुरा अहिलेको व्यवस्थाले भोगिरहेको छ, अहिलेको जनताले भोगिरहेको छ। त्यो थिचेर लादेर बकाइदिएको थियो नि त त्यतिखेर त, बुझ्नु। त्यो हुँदाखेरि यो राप्रपा यी राजावादीहरूको भविष्य छैन, यिनीहरू अविलम्ब सचिनुपर्छ र अहिलेको व्यवस्था, अहिलेको लोकतन्त्र, अहिलेको जनताले जे चाहेको छ त्यहाँ आउनुपर्छ, बुझ्नुभयो नि? र यी दुर्गा प्रसाईहरू पनि जनताको बिचमा आउनु पर्यो, अरूको बिचमा सरकारको बिचमा स्टन्ट गरेर हुँदैन क्या। जनताले के चाहन्छ, अगाडि यो मुलुकलाई लान चाहन्छ कि पछाडि धकेल्न चाहन्छ, त्यतातिर प्रेरित र त्यतातिर ओरिएन्टेसन हुनु पर्यो। बरु जहाँ समाजमा विकृति विसङ्गतिहरू छ, अपराधहरू छ, अभियान चलाओस् त्यहाँ। जनताको बिचमा चाहिँ एक किसिमको स्कुलिङ हुन्छ, एउटा चेतनामूलक अभियान चलाओस्, त्यो राम्रो कुरा हो। व्यवस्थाको विरुद्ध व्यवस्था पटक पटक चेन्ज गरेर हुँदैन। यहाँ अवस्था कसरी चेन्ज हुन्छ त्यसमा योगदान कसैको पनि छैन क्या। दुर्भाग्य विषय यो हो, न राजनैतिक दलको छ, न कुनै अभियानकर्ताहरूको छ, न राजावादीको छ, होइन? र न राजा बोक्ने यी विगतका दलहरू काङ्ग्रेस एमालेहरूको त्यो अभियान छ।
त्यो खालको अभियान चलाउन सक्नु पर्यो नि त। त्यो देखिँदै देखिँदैन। आफ्ना नेता कार्यकर्ता, आफ्ना सङ्गठन लाखौँ छ, हेर्नुहोस् उसको सदस्यता, लाखौँ मान्छे सदस्यता लिएको छ, सङ्गठन छ, तर लाखौँ मान्छे चेन्ज हुन सकेका छैन, उसले चेन्ज गर्न सकेका छैन। यी पुराना दलहरूमा लाखौँ मान्छे झनै झनै जो न करोडौँ मान्छे सबैले जोड्यो भन्दा 1 करोडभन्दा नभए 60 लाख त छ। 60 लाख मान्छे काङ्ग्रेस, एमाले, माओवादी वरिपरि सदस्यता लिएको छ। 3 करोड पब्लिकमा 60 लाख मान्छे यो देश र समाजको लागि राम्रो तरिकाले सोच दियो भनेदेखि त सकियो त। यो देशलाई यति भार भोले मचाउन मुठीभरका मान्छे छ भनेपछि दलका नेता कार्यकर्ता र सदस्यता लिने मान्छेले लाखौँ मान्छे सक्रिय भनेदेखि देश सक्रिय त।
तर उनीहरूलाई केले काम गरेको हो, त्यहाँ मुक्त उनीहरू हुन सकेका छैनन्। नेतृत्वको दासबाट मुक्ति उनीहरूले हुन महसुस गर्नै सकेनन्।
त्यही त, त्यो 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 केले काम गरेको होइन।
त्यो दासत्व उनीहरूले देख्नै सकेनन् कि यो के समस्या हो नेता पार्टी कार्यकर्ताको।
अनि यस्तो भयो, कस्तो भयो भनेदेखि हाम्रो देशको सामाजिक संरचना जुन छ नि, धेरै लामो समय विभिन्न किसिमको विभेद र सामन्तवादबाट गर्सेको छ क्या, र त्यही मान्छेहरू आजको परिवर्तनमा छ जो बोक्दै आएको थियो विभिन्न किसिमको निरङ्कुश व्यवस्थाहरू, सामाजिक विकृति विसङ्गतिहरू, त्यही मान्छेहरू यो परिवर्तन देख्दैछ। तर उसको मनोविज्ञानमा ह्याङओभर त्यही छ नि त। मुखले चाहिँ यो कुरा गर्ने, जब आफ्नै घरमा आफ्नैतिर सोचिन बित्तिकै तुरन्त चाहिँ प्रतिवाद गर्दो रहेछ, स्वीकार्दो रहेनछ क्या। देख्यो नि विभिन्न घटनाहरू होइन। त्यो हुँदाखेरि यिनीहरू अझै पनि के छ भनेदेखि आफ्नो नेता पार्टीलाई स्वीकार्नुभन्दा पनि एउटा व्यक्तिलाई स्वीकार्नेतिर गयो कि भगवान बनाउनेतिर गयो। त्यो भनेको त्यही कन्सेप्ट र कल्चर हो के परम्पराको।
यसले कहाँ पुर्याउँछ, समाधान के हो तपाईँको विचार?
अनि यसको एउटै कुरा हो, जति पनि काङ्ग्रेस एमाले पुराना दलभित्र लागेको र भगवान निर्माण गर्दै देश निर्माण र जनता निर्माण गर्नुभन्दा पनि एउटा व्यक्तिलाई भगवान बनाएर निर्माण गर्ने जो संस्कारको विकास भएको छ, यो संस्कारको परित्याग गर्नु पर्यो र आफूतिर फर्किनु पर्यो। हरेक व्यक्ति 3 करोड पब्लिक आफूतिर फर्किने, अनि त्यसपछि 7 पुस्ताको भविष्य हेर्ने, आफ्नो बच्चाहरूको भविष्य हेर्ने कि साँच्चीकै यो चारवटा औला छ, एउटा देखाउँदाखेरि चारवटा आफैतिर फर्केको छ। चारजना यदि सक्रिय भनेदेखि चारवटा औला भनेदेखि एउटाको औचित्य के हुन्छ? यहाँ त के छ भने मुठीभरका मान्छे देश चलाछ। त्यो हुँदाखेरि यसको विकल्प के हो भन्दाखेरि अब 3 करोड पब्लिक जति पनि दलहरूमा लागेका नेता कार्यकर्ता र सङ्गठित सदस्यहरू छन्, उनीहरू आफ्नो दलभन्दा माथि उठेर सोच्नु पर्यो। आफ्नो भाग्य र भविष्यको लागि मात्र होइन, यो देशको भविष्यको लागि सोच्नु पर्यो। पछिल्लो चरणमा राष्ट्र र राष्ट्रियताका मुद्दा कमजोर हुँदै गएका छन्। यहाँ जातीय क्षेत्रीय मुद्दाहरू, धर्मका कुराहरू विखण्डित भएर देशै ओझेलमा पर्ने, राष्ट्रियतै ओझेलमा पर्ने कुरै उठ्न छोडेको छ। जसरी देशमा कृषि प्रधान देश बनियो, आज अलिकति पनि नागरिक कृषिमा डिपेन्डेन्ट छैन। भएका उद्योग धन्दा कल कारखाना सबै खतम छ, ध्वस्त छ। त्यस्तै चाहिँ अहिलेको जो व्यवस्था छ, यो व्यवस्था चाहिँ विगतको व्यवस्था जस्तो नहोस्। साँच्चैकै नागरिकप्रति उत्तरदायी हो बनाउनको लागि जति पनि दलहरूमा जति पनि कर्मचारी नेता कार्यकर्ता छ, अब आफ्नो दलभन्दा माथि उठेर सोच्नु पर्यो। राम्रा मान्छेहरूलाई चाहिँ अगाडि चाहिँ ल्याउन सक्नु पर्यो कि आफू आउन सक्नु पर्यो।
अब यो जो राम्रा मान्छे हौँ यिनीहरूका विकल्प हामी हौँ भनेर दलहरूको विकल्पमा अहिले नयाँ पार्टी खोलेर नयाँ अभियानमा छन्। त्यसको मुख्य चर्चामा अहिले थुप्रै दलहरू नयाँ दर्ता भएका छन्, तर हामी हौँ विकल्प, हामी हौँ योग्य मान्छे भनेर अगाडि आएका विशेष चर्चामा रहेका भनेका अहिले कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने, रासोपा पनि अलि पुरानो भए पनि यो पनि एउटा पछिल्लो शक्तिको रूपमा अहिले तिनवटा विशेष गरी व्यक्ति, पार्टी र शक्तिको चर्चा छ। तिनटै एक ठाउँमा आउन सक्ने स्थितिमा देखिँदैनन्। उनीहरूको भित्रको अन्तर्कलहदेखि लिएर बाहिरको बेमेलसम्म छरपष्ट रूपमा एकले अर्कालाई घोचपेच गर्ने, देशद्रोही भन्ने, विदेशीको दलाल भन्ने यस्ता परिपाटीहरू पनि सँगसँगै सुरु भएका छन्। नयाँ हौँ हामी, विकल्प दिन्छौँ, हामी योग्य हौँ भन्नेहरूको पनि यो खालको अयोग्यता प्रस्तुत भइरहेको छ।
अब विकल्प कहाँबाट पैदा हुन्छ? के यी नै शक्ति विकल्प हुन् भन्ने एउटा प्रश्न छ। यी कति योग्य हुन् भन्ने उनीहरूको आफ्नो आरोप प्रत्यारोपले पनि नागरिकमा एउटा प्रश्न उठिराखेको छ भने अब वैकल्पिक फोर्स के हो त, योग्य पंक्ति कुन हो भन्ने कुराले पनि आम नागरिकहरूलाई सोच्न अप्ठ्यारो पार्न पनि सक्छ। तपाईँ के देख्नुहुन्छ, यो नयाँ विकल्प हामी हौँ भनेर जो आइराखेका छन् उनीहरूको स्थिति के हो?
के हो भनेदेखि लोकतन्त्रमा चाहिँ यो प्रतिस्पर्धा भनेको गर्न पाउने सबैको अधिकार र राइट हो। म विकल्प हो भनेर त पाउनु पर्यो नि त, लोकतन्त्र हो नि त यो, सबैको स्वतन्त्रता छ। अहिलेको जति पनि वैकल्पिक नेतृत्व लिडरहरू देखिया छन् यिनीहरू त परीक्षणमा छन् नि त, उनीहरूले व्यवहारले देखाइरहेछन् नि त। थोरै भए पनि आफ्नो आफ्नो सेक्टरबाट राम्रो उदाहरणीय काम गरेका छन्, जसले गर्दाखेरि विकल्प हुनु। अब रह्यो मिल्ने कुरा, यो सबै वैकल्पिक बालेन शाह, हर्क सम्पाङ, कुलमान घिसिङ यो जति देखिराख्नु भएको छ वैकल्पिक लिडर यिनीहरूलाई नै नेतृत्वको रूपमा देखिया छ अहिले। यिनीहरूको तिनवटैको चाहिँ फरक फरक अनुभव र सेक्टर छ र तिनवटैको चाहिँ काम चाहिँ आफ्नो सेक्टरमा नमुना गरेका छन्, जसले गर्दाखेरि चाहिँ विकल्प देखिया छ एउटा अंशमा भए पनि, जो विगतमा काङ्ग्रेस एमाले चाहिँ दिनै सकेन, एउटा यति सानो झिल्को पनि जनतालाई त्यो दिन सकेन। यी तिनवटा पात्रले दिन सक्यो, थोरै भए पनि दिन सक्यो नि त, जो दिन सकेन। अब यिनीहरू मिल्दाखेरि त धेरै सुन्दर सुनमा सुगन्ध हुने हो, तर यिनीहरूको आफ्नै आफ्नै सेक्टर अहमता भएको कारणले आपसी द्वन्द्व छ, एकले अर्काले स्वीकार्ने स्थिति छैन। तर मलाई लाग्छ बिस्तारै यिनीहरूको यो अनुभवहरू बढ्दै गयो, म हो विकल्प भनेर जसरी जनतामा जाँदै गएको छ, जनताले जब परिणाम दिन्छ तपाईँ कति विकल्प, 25% हो कि 50% हो, जब परिणाम दिन्छ नि जनताले त्यसपछि उहाँहरूले अनुसरण गर्नुहुन्छ कि म कति विकल्प थिएँ, त्यसपछि उनीहरू एक ठाउँमा आउने वातावरण बन्छ। अहिले सबलाई के लागेको छ, म हो तिमी होइन, मैले यो गरेको छु, उसले पनि मैले यो गरेको छु भन्ने छ नि त। नयाँमा चाहिँ के हुन्छ त, जोगीले धेरै खरानी, नयाँ जोगीले धेरै खरानी घर्छ भन्ने हुन्छ नि। त्यो स्वाभाविक लोकतन्त्रमा गर्न सक्ने प्रतिस्पर्धा हो, जो विगतमा पुराना दलहरूले गर्न सकेन होइन। यो पुराना दलहरूले गर्न सके त पुराना दलहरू जति काङ्ग्रेस एमाले एक ठाउँमा मिले त भइगयो त, तर मिल्छ त मिल्दैन नि।
तर विकल्प, तर राजेश सर, विकल्पको शक्ति त त्यसरी निर्माण हुन सक्दैन होला नि त निर्वाचनमै गए पनि।
अनि यस्तो छ विकल्प अब कसलाई भन्ने त, विकल्प कसलाई भन्ने त भनेपछि अब जनताले जसलाई विकल्प देख्दैछ त्यो विकल्प भनेको जनताले निर्माण गरे होइन, त्यो व्यक्ति स्वयंले काम गरेर निर्माण भएको हो। जनताले निर्माण गर्ने शक्ति भनेको त्यही काङ्ग्रेस एमाले हो होइन, हो नि। कि त आन्दोलन भने त्यो लहरले हो। भनिसकेपछि जनताले अब साँच्चीकै अर्थमा चाहिँ त्यो शक्ति, राज्य शक्ति निर्माण गर्न सक्नु पर्यो, जसले चाहिँ लामो समय दीर्घकालीन भविष्य देश र जनताको कोर्न सकोस् क्या। त्यो हुन सकेको छैन। त्यो हुँदाखेरि विकल्प भनेको जसले हामीले भन्दैछौँ नि त्यो विकल्प जनताको होइन क्या, त्यो लहर हो, त्यो व्यक्ति आफू स्वयंले काम गरेर बनेको विकल्प हो क्या त्यो। जनताले उनीहरूको बिचमा एकता चाहन्छ र त्यो एकताले उनीहरूको काम जुन छ त्यसले केही गर्छ कि भन्ने आश गरेको मात्रै हो। तर जनताले जब फिल्डमा जान्छ, जनमत लिन्छ र तब त्यो विकल्प बन्यो भनेदेखि त्यसपछि उसले भन्न सक्छ म जनताको विकल्प हो, र जनताले दाबी गर्न सक्छ कि यो मेरो विकल्प हो क्या। कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ अहिले त ऊ स्वयंको विकल्प हो क्या यिनीहरू। अब चुनावमा गएपछि जनताले जब भोट दिएर त्यही त अनुमोदन हुन्छ क्या,
अनि मात्रै अनुमोदन हुन्छन्। विकल्प त्यसको मतलब विकल्प पनि अनुमोदित हुन बाँकी छ।
त्यही त अनुमोदित हुन बाँकी छ। जब जनताले त्यो अनुमोदन गरेर 2/3 दिएर सरकार सत्तामा पुर्याउँछ नि, त्यसपछि जनताले भन्न पाउँछ कि यो मेरो विकल्प हो, बुझ्नुभयो नि। अहिले यिनीहरू स्वयंका विकल्प हुन्, जनताका विकल्प हुन् हो।
यी सोकल विकल्प मात्रै भइरहेका छन् अहिले। हवस् राजेश सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।